मैले यति ठुलो ठुलो काम गरेँ, यति ठुलो ठुलो काम गरेँ, परमेश्वरले मलाई, तर एउटै कुरा मात्रै, जबसम्म मैले परमेश्वरलाई नजिकबाट हेरिनँ नि, अनि मैले नजिकबाट बाइबललाई ध्यान अध्ययन गरिनँ नि, तबसम्म मलाई तनावले सताइरह्यो। अनि जब मैले बाइबल पढ्न थालेँ, अनि नजिकबाट नि परमेश्वरलाई मैले हेर्न थालेँ नि, अनि परमेश्वरको आवाज मेरो कानमा आउन थाल्यो। अनि म 28 दिन जब म हिरासतमा बसेँ नि, अनि त्यतिखेर मैले त्यो आवाजलाई कसरी चाहिँ कन्भ्यास गर्ने त भनेर मैले परमेश्वरसँग भने, प्रभु म यो आवाज सुनिरहेको छु, के हो यो आवाज, मलाई थाहा छैन यो आवाज के को हो। अनि प्रभुले भन्नुभयो, म परमप्रभु, म परमेश्वर हुँ, म बोलिरहेको छु, सुन्न मलाई भन्नुभयो। अनि मैले त्यो आवाजलाई सुने, अनि त्यो आवाजले मलाई भन्नुभयो, हेर त्यो दिन आउँदैछ जुन दिन तँलाई म चुन्छु अनि तँलाई म पक्रिन्छु, अनि तैँले हरेक रोगीमाथि हात राख्छस् र तिनीहरू निको हुन्छन्। तर त्यो समय कहिले आउँछ तँलाई थाहा छ? त्यो चिन्ह तँलाई थाहा, म दिनेछु। आमेन। त्यो दिन म जब हिरासतमा छु, 2069 सालको कुरा, जब म हिरासतमा छु, म त्यतिखेर बाइबल रोएर मेरो भित्र थियो, मलाई छुटाउने कोही पनि थिएन, मलाई फसाउन खोज्ने थियो, मलाई डुबाउन खोज्ने थियो, मलाई बर्बाद बनाउन खोज्ने थियो, आफ्नैहरूले साथ छोडिदिइसकेको थियो। तर मलाईसम्म बाइबल पुरानो म तपाईँलाई यहाँ छ, यहाँ मैले बाँधेर राखेको छु पुरानो बाइबल। त्यो बाइबलले रोएर मेरो पुरै भिड थियो। अनि जब म त्यहाँबाट निक्ले पछाडि, अनि बाहिर जब म त्यहाँबाट निक्लिसके पछाडि अनि थाहा पाउन थालेँ, अनि परमेश्वरको आवाजलाई मैले थाहा पाउन थालेँ। प्रभुले त्यहाँ भन्नुभएको कुरा अनि यहाँ जीवनमा लागू हुन थाल्यो। मान्छे साँच्चै नै बिग्रिन थाले, घर बर्बाद हुन थाल्यो, सबै बर्बाद हुन थाल्यो। अनि प्रभुले मलाई भन्नुभएको थियो, तेरो सबै बर्बाद भएपछि पनि त मेरो पछि लाग। आमेन। अनि सबै बर्बाद हुँदै जान थाल्यो, सबै बर्बाद हुँदै जान थाल्यो। मसँग केही पनि रहेन, मसँग रह्यो त एउटा मात्रै बाइबल। आमेन। मसँग रह्यो एउटा मात्रै बाइबल। अनि बाइबललाई मैले लिएँ, अनि मैले यही बाइबलमाथि मैले अगाडि बढ्न कोसिस गरेँ। अनि मैले बाइबललाई होमवर्क गर्न थालेँ, अनि बाइबल पढ्न थालेँ। अनि मानिसहरू चाहिँ यहाँनिर मलाई गिल्ला हाँसो, गिल्ला पात्रोहरू हरेक बेविचारी भन्न थाले, मेरो खिल्ली उडाउन थाले, मजाक उडाउन थाले, नराम्रो कुराहरू काट्न थाले, तथानाम गर्न थाले। तर म तपाईँहरूलाई भन्दछु, परमेश्वरले एउटा कुरा तपाईँलाई बाइबलले सबै पद थाहा छ, सबै कुरा पातहरू।